फिदिमको दृश्य यस्तो छ। अब हुन त आकाश खुलेको छैन, पर परसम्म देखिँदैन, तर पनि अहिले चाहिँ घाम लागेकोले यतिको राम्रो भयो, बिहान त यतिको पनि थिएन। यो फिदिमको दृश्य यसरी फिदिम बजारको दृश्य, सहरै भन्नुपर्छ सबैलाई, बजार पनि भन्नु मिल्दैन। ओ त पारिपट्टि नै होला, अब यही डाँडा नागेर जाने होला। अमरपुर जहाँ म जन्मेको थिएँ त्यहाँ जाने विचार त गरेको थिएँ, तर मेरो खुट्टाको समस्याले गर्दाखेरि यसपालि जान सकिएन। अब कहिले जुर्ने हो थाहा छैन। साथीभाइहरूले त जाउँ घुमेर आउँ पनि भनिरहेकै थिए, तर मैले चाहिँ अब यो अहिले यसपालिले चाहिँ मैले जाँगर चलाइनँ। यो चाहिँ फिदिम अब आज कार्यक्रम पनि सकियो। अमर नेमाङ प्रतिष्ठानले गरेको कार्यक्रममा आइएको थियो। अनि त्यहाँ बाढी पीडितहरूको निम्ति वन बम विस्फोटनबाट मारिएका मानिसहरूको परिवारलाई अनि शिक्षाको क्षेत्रमा छात्रवृत्ति आदिलाई के अरे अनुदान तथा पुरस्कारको कार्यक्रम थियो। कवि स्वप्निल स्मृति र कृष्ण धरावासीलाई अमर नेमाङ साहित्य पुरस्कारको पनि कार्यक्रम थियो। त्यसैको लागि मन्जुजी र म पनि आइपुगेका थियौँ हिजो। आज कार्यक्रम सकियो। अब डुल्ने विचार त छ फिदिम। अब एकछिन हामी डुल्छौँ घुम्छौँ होला र भोलि बिहानै यहाँबाट हामी 8 बजेको गाडीमा झापा फर्किन्छौँ। यसपालिको फिदिम यात्रा यस्तै रह्यो। हवस् त। फिकलमा पनि त घर त कत्रो कत्रो रहेछ नि त, हेर्नु।
यो घर बिक्रीमा छ अरे कि उता माथिको यो घर किन्न पर्छ जस्तो छ माथिको देखिँदैन, निलो घर छ।
के गर्ने, के विचार छ तपाईँको? किन्नुहुन्छ त? किन्नुहोस् किन्नुहोस्। ए
पावन भूमि बजार त ठुलो रहेछ नि हौ।
हेर्ने, यहाँबाट यता चाहिँ पशुपति जाने बाटो है, यता यो चाहिँ पशुपति जाने बाटो। अब यतातिर लाग्यो बिर्तामोड।
ल सब्जी पसल।
एक झार्ने कुरा चाहिँ होइन रहेछ, होइन जरुरी कुरा रहेछ।
कहाँ गयो त्यो चियाबारी, कहाँ गयो खै?
आउँदैछ नि
आउँदै होला। यस्ता पाखामा यति राम्रो घर बनेपछि
पहाड त चाहिँ पाखै पाको छ, भिर छ, पाको छ।
काका भतिजको घर रहेछ क्या त्यहाँ एउटा।
ए
त गइसक्यो।
कन्यामको यो अब पुरै यो पर्यटन यही बगान घुम्न आउँछन्, चिसो हावा खान आउँछन्।
खिच्ने ठाउँ दोकान छ दोकान।
यस्तो कहाँ कहाँदेखि आउँछन् आउँछन्, नजिक छ नि त, बिर्तानबाट 1-1.5 घन्टामा आइहालिन्छ। घुमोहरू गयो, मोटरसाइकलमा आए पनि भयो, गाडीमा आए पनि भयो। त्यहाँ त के को भिड रहेछ हौ, यहाँ चाहिँ के हेरिरहेछन् है? यहाँ चाहिँ सेल्फी डाँडो हो क्या यो पनि हो रहेछ हौ, सेल्फी डाँडो रहेछ हौ। मोया अरे मोया, माया होइन मोया पो रहेछ त होइन, मोया।
म यहाँ लान्छु।
हौ कस्तो खालको मोया हो त नि।
साह्रै राम्रो भयो होला। कस्तो राम्रो। त्यहाँ माथि बसेर हेर्नु।
सक्यो। अब अस्ति जाम भएको ठाउँमा आज के छ त स्थिति? अर्कटे बजार अस्ति जाम भएको ठाउँ यहीँ त हो।
राम्रो तरकारीहरू।
हेर्नुहोस् पिकलका तरकारी कति लानुहुन्छ।
ओ पिकलको तरकारी। अब यही क्यामेरामा मात्रै लानु त होला नि। त्यो इल्ची चाहिँ लानुपर्ने क्या त, इल्ची लानुपर्ने, इल्ची।
कुटी डाँडा आइपुग्यो होइन। अब यो यता माथि देब्रेपट्टि, यता माथि चाहिँ सानो पाथी भएर होइन, माथि जाने बाटो, सानो पाथीभरा जाने बाटो यो कुटी डाँडा।
पाथीभरामा
यहाँबाटै यो माथि जाने सिँढी यहाँबाटै 1000 सिँढी छन् अरे। म त गएको छैन, तर 1000 सिँढी चढेको।
भएको छ यहाँ बाटो पनि। यो पनि ठुलो पर्यटन स्थल भइसक्यो नि यहाँ। हजारौँ मान्छे आउँछन् यहाँ माथि, यो सानो पाथिभरा भेटमा, पाथिभरा मातालाई भेट्न भनेर। ल कुल्ची डाँडाबाट उँधो लाग्यो।
बिताउन जीवन
गीतमा चाहिँ त्यसो भन्छ, बेगर पनि कुटेर ढुटो पार्छ।
है बदमासी
मधेसतिर हेर्नु त धुवाँ धुवाँ कति धुवाँ, कसले आगो फुक्यो हौ तलतिर हेर्नु त।
मधेस थियो त, केही त देखिँदैन। होटल दुप्चे चुच्चे ढुङ्गा गीत के गीत है, कहिले नसुनेको,
ए कान्छा, ए कान्छा भन कान्छी तिम्रो माया, त्यसपछि के भन।
कहिले नसुनेको गीत रहेछ यो। ल अलि सुनेको गीत लाउनु न हौ।
कहिले यो पहिरो र यो बाटो कहिले तयार हुँदैन। 2035 सालदेखि यो बाटो हिँडेको आजसम्म पनि यहाँको यो पहिरो र यो बाटोको समस्या समाधान भएको रहेनछ। हेर्नु है, अझै पनि यस्तै छ। यो कस्तो कमजोर पहाड रहेछ यहाँ। यो बाटो घुमाउनु पनि ठाउँ छैन होला। बनाएको बनाइ बनाएको पनि हरेक वर्ष बर्खामा त कस्तो चाहिँ हुन्छ त्यो,
यो बग्ने माटो
होइन? बग्ने माटो छ। अनि यो रोगै हो यो
रोग यो सधैँभर
सधैँ। त 35 सालदेखि हिँडेको आज 80 साल हुँदा पनि यो समस्या छँदैछ भनेपछि अब यो नगरेका त होइनन् नि त, होइन? सबै हिँड्छन् यही बाटो,
40-40 वर्ष।
जति गरे पनि बन्दैन थियो नि। अब इलाम जिल्लालाई माया मार्न आँट्यो है, अब चाहिँ झापा पस्न आँट्यो है। अब यहाँ जोर कलश भन्ने आउँछ क्या अलिक तल, झापा र इलामको बोर्डर। हरायो भने खोज्नु, आफ्नो माया हरायो भने किन छोड्नु।
काट्यो नभन न, काट्यो नभन, कुखुराका भालेहरू काट्यो नभन न। स्वागतम।
हेर्नु अब जोर कलश भन्ने आउँछ यहाँ। पहिले यहाँ त्यस्तो जोर कलश सलस केही पनि थिएन नि। अचेल चाहिँ त्यहाँ गेट बनाएको छ। यो इलाम र झापा छुट्टिने ठाउँमा स्वागत गरेको, इलामले स्वागत गरेको के, झापाबाट आउनेलाई गेट बनाएर कलश राखेर आउनुहोस् है हाम्रो इलामतिर डुल्न भनेर।
गेटमा स्वागत गर्नुलाई जोर कलश राखेको छ। अच्छा, झापा त खपिसक्नै गर्मी छैन जस्तो छ नि त।
झापाको गर्मी के गर्मी, त्यस्तै त हो।
हजुर, अब आउन आँटिसक्यो। अब एक मिनट।
लु आयो जोर कलश भन्ने आयो अब चाहिँ।
जोर कलश,
लु हेर्नु
कहाँ पुग्यौँ अहिले हामी?
जोर कलश, जोर कलश।
जोर कलश, झापा र इलामको बोर्डर हो यो।
बोर्डरमा आएको त्यहाँ पुगेँ।
यी दोकानहरू छन् यहाँ। जोर कलश, यता एउटा कलश, यता एउटा कलश, ए कलश यहाँ दुईतिरै कलश छ।
ए ए कस्तो राम्रो सुनको कलश पो रहेछ त। कलशमा त केही हालेकै रहेछ।
अब झापा उ यहाँ यो टर्निङदेखि उता लगाएपछि झापा सुरु हुन्छ।
सुन्तला।
झापा जिल्ला सुरु हो, झापा जिल्ला सुरु।
यहाँको रुखहरू त साह्रै राम्रो छ क्या। यता झन् कस्तो दामी दामी रुखहरू छ।
उफ, कस्तो गर्मी हो आमा। सुरिलो सुरिलो रुख रहेछ नि त।
यता झन् भित्रभित्र कस्तो दामी दामी रुख छ नि, फोटो खिच्न कस्तो राम्रो राम्रो।
लु हेर्नुहोस् यहाँ रोङ गाउँ भएको ठाउँ धन्यवाद भने यहाँबाट झापा सुरु भयो ल, सबै झापा सुरु भयो।
आज जानु सक्नु जस्तो लाग्यो तिम्रो हालत तर घरमा
झापा प्रवेश गर्नुभयो तपाईँ मन्जुजी।
अरे गाडी
झापा भनेको सुपारी बगान हो क्या। अब हेर्नुहोस्, हरेक घरले यसरी सुपारी लगाएका छन् होइन। यो सजावटको लागि पनि छ, व्यवसायको लागि पनि छ। नगदे बालीको हिसाबले यो सुपारी अत्यन्त राम्रो छ नि त। यतापट्टि पनि त्यस्तै छ होइन। नगदे बालीको रूपमा चाहिँ सुपारी छ। धेरै मेहनत पनि परेन, रोपेर छोडिदिएको छ। बेला बेला वर्षमा एकपल्ट जरामा त्यो फल नझर्ने खालका औषधिहरू हालिदिने, पानी बेला बेला पानी लगाइदिए पनि भयो। एकपल्ट रोपेपछि 10औँ 20औँ वर्षसम्म निरन्तर फल दिइरहन्छ। त्यस कारण अल्छे मान्छेले गर्ने नगदे बाली हो सुपारी।
एकदम रुखो रहेछ क्या ठाउँ।
कहाँ रुखो सुपारी त्यति राम्रो आएका छन्
त्यहाँ हेर्नु न, मलिलै देखिँदैन क्या माटै।
होइन। मकै कोदोलाई भएन होला, तर बोट बिरुवालाई त छ नि त, यस्तो हरियो परियो छ।
अनि घरहरू पनि त्यस्तै बिचराहरू।
अनि यी ठुल्ठुला रुखहरू छन्, लिची आँपहरू कसरी फलिरहेका छन्, सुपारी कसरी फलेका छन्। यसलाई रुखो कसरी भन्ने? रुखो त त्यो ठाउँ हो जहाँ केही नै हुँदैन, झारपात त्यो पो रुखो हो त।
दाइले नर्मदा
यो मोटरसाइकलमा के के छ हेर्नु त।
झोलै झोला
त्यही त, यहाँनिर यहाँ कहाँनिरबाट उता जान्छ झोलुङ्गे, अहिले बनाएको नयाँ झोलुङ्गे पुलतिर जाने बाटो छ क्या यहाँ कताबाट, यही बाटो हो कि क्या हो?
ऊ होइन नि त दाइको चाहिँ
470 मिटर,
तिमी भन्दा भइहाल्छ
470 मिटर लामो झोलुङ्गे पुल बनेको छ यहाँबाट उता शान्तिनगरतिर जाने ठाउँमा। त्यो नेपालको तेस्रो लामो झोलुङ्गे पुल भन्छ त्यसलाई। अस्ति भर्खरै त्यसको उद्घाटन भएको छ। त्यो एउटा पारी तर्ने पुल भन्दा पनि त्यो एउटा पर्यटकीय पुल भएको छ। त्यहाँ जाने, सेल्फी खिच्ने, वारी जाने, पारी आउने, रमाइलो गर्ने चिज बनेको छ त्यो। अझ भिडभाड हुन्छ त्यहाँ मान्छे। त्यही पुलमा गएर फोटो खिच्न मात्रै पनि मान्छेहरूको लर्को लागिरहेछ अझ।
जानु नि त कहिले पनि भनेर भनेपछि ल त भन्दै हुनुहुन्थ्यो। अनि जानु भोलि छ है भनेपछि आज ए म त जाँदैन
हेर्नु त सुपारी कसरी आएको छ, कति राम्ररी आएको छ होइन, कति मजाले।
आमामा है, के मजाको।
बर्ने चिया बगानमा आइपुग्यो, बुधबारे आइपुग्यो है। ल अब यो पुल कति साँघुरो रहेछ कि एउटा मात्रै गाडी छिर्छ जस्तो नि।
यहाँ चाहिँ साँघुरो भएछ, यो तल भत्केर
कसरी यति साँघुरो पुल बनायो होला यत्रो ठुलो?
खै यत्रो बनाइसकेपछि त कमसेकम गाडी भर्न बनाऊ।
त्यही त, यो त राजमार्गै हो नि, मेची राजमार्गको पुल एउटा मात्रै गाडी छिर्ने क्या यहाँ, त्यो पनि बुधबारेमा चाहिँ।
के गरे गरे यो को इन्जिनियर थियो होला है यस्तो
त्यही त, बुधबारे बजारमा मेची राजमार्गको पुल एउटा मात्रै गाडी छिर्ने क्या, छक्कै पर्ने।
यहाँ पनि भ्रष्टाचार हुनुपर्छ पक्कै नै।
खोइ के भएको नि हुन चाहिँ, तर पुल चाहिँ सानो भयो क्या।
हजुर, यहाँ भ्रष्टाचारले नै यस्तो हुन्छ।
बुधबारे पनि कत्रो ठुलो भइसक्यो यहाँ।